हामी वर्कसिटको हिसानको यो 2082 मा आएको जुन प्री बोर्डमा आएको क्वेसन हो M1 बाट 15 मा यो गिभन सारिसकेको छु म। अब यसलाई कसरी गर्ने त, कसरी फुल मार्क्स लिने? यहाँनिर हामीलाई अनएडजस्टेड भन्नुको मतलब यहाँ एडिसनल केही आइटम चाहिँ मिसिङ छ जुन करेक्सन गर्नु छ। यहाँनिर एउटा वेजेसलाई करेक्सन गर्नु छ। यसले भनेको माथि जुन वेजेस दिइरहेछ, यो वेजेस, यो माथि दिएको वेजेसमा वेजेस आउटस्ट्यान्डिङ रुपिस 5000 भनेको छ, यानि कि लेबरले जुन काम गर्यो, काम गरेको सबै पैसा दिएको छैन, यानि कि यो भेल्यु एक्चुअल होइन, यसलाई करेक्ट गर भनेको। त्यसो भए यो भेल्यु सबै करेक्सन छैन, मिलाउनु पर्ने भयो। त्यसो भए वेजेसको भेल्युलाई मिलाउने, यसलाई मैले एस्ट्रिक लगाएँ, वेजेस मिलाउँछु। लेबरले 10,000 काम गरेर पैसा लगिसक्यो, 5,000 हामीले दिन बाँकी छ। अर्को प्रिपेड स्यालेरी भन्यो, यहाँ माथि जुन स्यालेरी छ यसलाई पनि करेक्ट गर। इम्प्लोइलाई काम गरेको 30,000 हामीले पैसा दियो, तर इम्प्लोइले 30,000 काम गरे होइन रे, त्यहाँ प्रिपेड भनेको काम नगरिकन लगेको है। इम्प्लोइले चाहिँ 30,000 लग्यो, 30,000मा 1000 रुपियाँ बढी लगेको छ अरे, त्यसै इम्प्लोइले काम गरेको चाहिँ 29,000को रहेछ है। अर्को ब्याड डे भन्छ, उधारो बेचेको पैसामा 5,000 खाइदिइसक्यो भन्छ, डेप्टर्सी। यहाँ हामीले उधारो बेचेको छ 1,20,000, त्यो उधारो बेचेको अमाउन्टको एक हजार बराबर, सरी 500 बराबरको अमाउन्ट पैसा आउँदैन, कस्टमरले खाएर भागिदिइसक्यो। किनभने हामीले राम श्याम हरि गीता हजारौँ मान्छेलाई उधारो बेचेको हुनसक्छ, त्यो हजारौँ बेचे मध्येको एक दुईजनाले नदिन सक्छ, त्यो एक दुईजनाले कतिपयले खाइदियो भने त्यसलाई के भन्छ, ब्याड डेट। र कम्पनीले नाफा आइसकेपछि त्यसको ओनरलाई पनि सर्टन पर्सेन्ट नाफा दिने भनेको छ, प्रपोज डिभिडेन्ड भनेको छ। त्यो प्रपोज डिभिडेन्ड जहिले नि सेयर क्यापिटल, ओनरले लगानी गरेको पैसालाई सेयर क्यापिटल भन्छ। यदि कुनै अर्गनाइजेसन रन गर्नको लागि, त्यो अर्गनाइजेसनलाई एक्सपान्ड गर्नको लागि, अर्गनाइजेसनलाई ग्रो गर्नको लागि जुन पैसाको जरुरत पर्छ, त्यो पैसा चाहिँ भेरियस इन्भेस्टरबाट पैसा कलेक्ट गर्छ। इन्भेस्टर भनेको राम श्याम हरि गीता, जो मान्छेसँग एक्सेस पैसा छ, जो मान्छेसँग सरप्लस पैसा छ, त्यो पैसा हुने मान्छेले इन्भेस्टमेन्ट गर्न खोजिरहेको हुन्छ। उसले इन्भेस्टमेन्ट गर्नको लागि यहाँ पैसा दिएको, त्यसो भए त्यो पैसा जसले यो संस्थामा दिएको छ, जसले क्यापिटल प्रोभाइड गरिदिएको छ, त्यसलाई कम्पनीले के गर्छ, वर्षको अन्तिममा गएर सर्टन अमाउन्ट चाहिँ दिनलाई डिक्लेयर गर्छ। उसले लगानी गरेको छ 2,50,000, त्यही 2,50,000को 10% बराबर भनेको, फेरि उसले लगानी गरेकै पैसा दिने होइन, ल नाफा लिन आओ भनेर उनकै पैसा दिने त होइन नि त। त्यसो भए एउटा कुरो के याद गर्ने, यो प्रपोज डिभिडेन्डलाई सेयर क्यापिटलमा लगेर एड गर्न पनि मिल्दैन, लेस गर्न पनि मिल्दैन। यदि एडिसनलमा दिएको आइटम एड लेस गर्न मिलेन भने त्यो आइटम यहाँ सिरियल्ली 4 टाइम्स राख्नुपर्छ, यहाँ तल है त, यहाँनिर 1 टाइम्स, यहाँ मिलाउन पाइन्न, यसैमा मिलाउने भयो, यो दुईटाको कामै छैन। फेरि यो किन यसरी सिरियल्ली 4 टाइम्स राख्यो भन्दा माथि एड पनि गर्न मिलेन, लेस पनि गर्न मिलेन नि, यसरी 4 टाइम्स राखिदिने हो है। अब यहाँनिर यो किन राख्यो भन्ने कुरा माथि एड पनि गर्न मिलेन, लेस गर्न पनि नमिलेको कारणले भन्न सम्झिने। अब यहाँनिर मिलाउँ, त्यसो भए यहाँभित्र सबै करेक्ट छैन, त्यसो भए हामीले के गर्यौँ, यो दुईटा यो एडजस्टमेन्ट भनेको छुटपुट गरेको आइटमलाई नि मिलाउने, कतिपयलाई लगेर जोड्नु पर्ने हुनसक्छ, कतिपयलाई घटाउनु पर्ने हुनसक्छ, भनेपछि कतिपयलाई लगेर यो भित्रको छुटेको आइटमलाई एड गर्नुपर्ने हुनसक्छ, कतिपयलाई लेस। त्यसो भए यो आइटम करेक्ट रहेनछ, यसलाई करेक्ट गरेर पहिला यहाँ ल्याउन पर्यो भनेपछि यसैलाई यहाँ लिने हो। फरक के छ, यहाँ मिस्टेक छ, यहाँ आइपुग्दा के भइसकेको हुन्छ, करेक्ट भइसकेको हुन्छ। त्यसो भए अब मिलाउँ, पहिला वेजेसलाई मिलाउँ। लेबरलाई 10,000 चाहिँ दिइसकेको छ, आउटस्ट्यान्डिङ भन्दा अझै 5,000 दिन बाँकी नै छ, भनेपछि लेबरले काम गरेर कति रहेछ भन्दाखेरि लेबरले काम गरेको 15,000 रहेछ। ल अब 5,000 भनेको छ, त्यसो भए जोड्नु पर्यो, किनभने लेबरले काम गरेको 10,000 चाहिँ लगिसकेको छ, 5,000 कम्पनीले अझै तिर्न बाँकी छ, भनेपछि लेबरले कति काम गरेछ, 15,000, 15,000 पुऱ्याउन त जोड्नु पर्यो। र यो डेबिटमा भएको आइटमलाई क्रेडिटमा राख्न पाइन्न, यो क्रेडिटमा भएकोलाई डेबिट राख्न पाइन्न, त्यो चाहिँ सम्झेको हुनुपर्छ है तपाईँले। त्यसो भए यहाँ 5,000 जोडौँ। अब अमाउन्ट राख्दा यो हेरेर राख्ने, अहिले यो डेबिटमा छ त्यही भएर डेबिटमा। रियालिटीमा इम्प्लोइले काम गरेको कति रहेछ भन्दा, लेबरले काम गरेको कति रहेछ भन्दा 15,000, यो चाहिँ रियल खर्च हो, बल्ल करेक्ट भयो भनेपछि यो मिस्टेक भइरहेको थियो। अब अर्को मिलाउँ, प्रिपेड भन्दा यहाँ स्यालेरी भन्दा इम्प्लोइलाई 30,000 दियो, त्यो इम्प्लोइलाई दिएको 30,000 मध्ये 1,000 रुपियाँ बढी लगाएको छ, त्यसो त घटाइदिनु पर्यो, 1,000 त खर्च भएरै छ, त्यसै 29,000मा, सरी 30,000मा 1,000 बढी लगाएको छ, यो डेबिट छ भने फाइनल एड गरे पनि लेस गरे पनि डेबिटमै राख्नुपर्छ डेबिटको आइटम। ल यो चाहिँ रियल भेल्यु है। अर्को डेप्टर्स भन्दा उधारो बेचेर 1,20,000 लिनु छ, 1,20,000मा 500 खाइदियो भन्छ, घटाउनु पर्यो। त्यसो भए 1,20,000मा 500 खाइदियो भने कति पैसा आउने भयो त भन्दाखेरि 1,29,000, सरी 1,19,500, यो चाहिँ रियल हो। किन यो डेबिटमा गरेको भन्दा यो डेबिट। ल अरू मिस्टेक छैन भने अरू जस्ताको तस्तै।
यही इन्ट्रीलाई यहाँ लिने हो, मिस्टेक भएकोलाई करेक्ट गर्ने, अरू जस्ताको तस्तै सार्ने। ल अरू चाहिँ जस्ताको तस्तै सार्ने, अरू चाहिँ केही पनि भएको छैन। यो भइसक्यो। अब रेन्ट डेबिट छ, यहाँ पनि डेबिटमा, डेबिट भएको डेबिटमै हुनु पर्यो, क्रेडिट भएको क्रेडिट। इन्सुरेन्स गरेको 10,000, प्रिभियस टाइमको 1 लाख सामान छ त्यो पनि लगेर बेच्या हुन्छ, नयाँ किनेको पनि बेच्या हुन्छ। ल अब क्रेडिटको क्रेडिटमै राख्ने, ल जस्ताको तस्तै राख्ने हो। अरू किन जस्ताको तस्तै आयो भन्दा सबैमा मिस्टेक हुन त भएन, एक दुईवटा पो छुट्न सक्छ, रेकर्ड गर्न बाँकी हुनसक्छ। सबै छुट्यो भने त किन अकाउन्टेन्ट राख्नु। 8,75,000। ल यही आइटमलाई करेक्सन गरेर यहाँ लियो भनेपछि यसको काम के रहेछ भन्दा यही छुटेको मात्र देखाउने, यहाँ जतिवटा रेकर्ड छुटेको त्यतिवटा हुनु पर्यो। एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको, यहाँ चारवटा छ, 1 2 3 4 भनेपछि यसमा पनि चारवटा हुनै पर्छ, यसमा पनि चारवटा हुनै पर्छ। अब कति अमाउन्ट छुट्या छ त? यो 5 र 1 6,000, 6 र 25 31, 31 र 5 31,500 को रेकर्ड गर्न छुटेको रहेछ। यो यसको डेबिट टोटल दिइसकेको छ। अहिले मैले अलि तल गरेँ, त्यहाँ स्पेस 2-3 लाख स्पेस छोड्नुहोस्। यसको टोटल छ 12,95,000। यता यो डेबिटमा 12,95,000 भएपछि यता पनि 12,95,000 हुनुपर्छ। र यहाँ टोटल कति छ भन्दा 25 र 5 30, 30 र 1 31, 31,500 छ भनेपछि यहाँ पनि लेख्नुहोस् 31,500, यहाँ पनि लेख्नुहोस् पहिल्यै 31,500। यही चारवटा आइटम देखाएको, यो चारवटा एडजस्टमेन्ट भनेको रेकर्ड गर्न कति छुट्यो भन्दा यी चारवटा छुटेको। त्यसो भए एडिसनल इन्फर्मेसन चारवटा छ भने एडजस्टमेन्ट भनेको एडिसनल यही देखाउने हो। त्यहाँ यहाँ चारवटा छ भने यहाँ पनि चारवटा हुनुपर्छ, यहाँ पनि चारवटा हुनुपर्छ, तर भएको छैन। यता जोड्दा 1 2 3 छ, यता जोड्दा दुईटा छ, जम्मा पुगेन। त्यसो भए के गर्ने, यता क्रेडिट भएको सबैलाई डेबिटमा ल्याउने, क्रस गर्ने, र क्रेडिट भएकोलाई के गर्ने, डेबिट गर्ने, क्रस गर्ने। त्यसो भए यो हेर्नुहोस् 5,000 कता छ माथि, क्रस गर्ने भनेको छु। 5,000 डेबिट छ भने यहाँ तल कता ल्याउने, क्रेडिटमा ल्याउने, यही लाइनमा है। यो 1000 रुपियाँ खोज्ने अब कता छ, 1000 यहाँ क्रेडिट छ, अब कता हुनु पर्यो, डेबिटमा आउनु पर्यो। ल यो 500 कता छ, क्रेडिट छ, अब यहाँ डेबिट ट्याक्कै हेर्नु त चार चारवटा हुन्छ। चारवटा छुटेको 1 2 3 4 1 2 3 4 है बराबर आयो। जुन क्रस भएको छ यी क्रस गरेकोलाई एडजस्टेडमा पनि देखाउनु पर्छ, डेबिटलाई डेबिटमा देखाउने, क्रेडिटलाई क्रेडिटमा देखाउने, आफ्नो प्लेसमा राख्ने। ल अब यो दुईटाको काम छैन, यो दुईटा मिस्टेक भएको हो। यो मिस्टेक भएकोलाई कतिपय जोड्नु पर्ने थियो, कतिपयलाई घटाएर एक्चुअल भेल्यु निकाल्नु थियो। यो चाहिँ हाम्रो एक्चुअल हो। अब हामीले के गर्छौँ, करेक्ट गरिसकेपछि अपकमिङ डेजमा कम्पनीको प्रोग्रेस के कति भइरहेछ, फाइनेन्सियल पोजिसन कति छ, कम्पनीले कमाएको प्रफिट कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गर्यो, त्यो देखाउने काम गर्छौँ है त। यो एस्ट्रिक लगाएको चाहिँ दुई पटक रेकर्ड हुन्छ, एस्ट्रिक नभएको चाहिँ एक पटक, योभन्दा यता है, फेरि योभन्दा यता एस्ट्रिक लगाएको दुई पटक, किनभने वेजेस यहाँ पनि छ, वेजेस यहाँ पनि छ, स्यालेरी यहाँ माथि पनि छ, स्यालेरी यहाँ पनि छ, त्यही भएर दुई पटक हुन्छ। तर यी दुईटालाई कहिले पनि एकै ठाउँमा राख्न पाइन्न। यो वेजेसको भेल्यु र यो वेजेसको भेल्युलाई सँगै राख्न पाइन्न भनेपछि एउटा इन्कम स्टेटमेन्टमा गयो भने अर्को ब्यालेन्स सिटमा, एउटा ब्यालेन्स सिटमा गयो भने अर्को चाहिँ इन्कम स्टेटमेन्ट राख्ने, सँगै कहिले पनि नराख्ने। ल अब हामी सुरु गर्छौँ। अब यहाँनिर एक्सपेन्सेस भएको यहाँ राख्छौँ, हामीलाई इन्कम भयो नि यहाँ। अझ हामीले के भनेको छौँ, डेबिटमा भएकोलाई क्रेडिटमा राख्न पाइन्न, क्रेडिट भएकोलाई डेबिट, डेबिटलाई डेबिटमै राख्नु पर्यो, क्रेडिटलाई क्रेडिटमै राख्नु पर्यो है। अब एक्सपेन्सेस भनेको के हो भन्दा यो वर्षभित्र केही चिज युज गरिसक्यौँ, प्रयोग गरिसक्यौँ भने मात्रै खर्च हुन्छ। भन्नुको मतलब इम्प्लोइले हाम्रो अफिसमा एक वर्षसम्म काम गर्यो, सेवा दियो नि त हामीलाई इम्प्लोइले, हामीले इम्प्लोइलाई प्रयोग गऱ्यौँ, त्यसरी इम्प्लोइबाट सर्भिस लियो, कसैको घर वर्षभरि प्रयोग गर्यो, युज गर्यो, त्यो पनि खर्च। खर्च भनेको प्रयोग भएको हुनु पर्यो। स्टेसनरीका सामान वर्षभरि युज गरेको होला, त्यस्तो चाहिँ खर्च। यदि कुनै चिज युज गर्यो भने चाहिँ खर्च, त्यो चिज फ्युचरमा गएर युज गर्न पाइन्छ नि, त्यो चाहिँ एसेट्स हो। इन्कम भनेको अरूलाई सेवा दियो भने चाहिँ इन्कम, सर्भिस फ्युचरमा गएर अरूलाई दिनुपर्छ नि लाइबिलिटिज। अब सुरु गरेँ, यो दुई पटक अरू एक पटक। ल मसिन भन्यो, मसिन किन्यो भने त फ्युचरमा युज गर्न पाइन्छ होइन, फ्युचरमा युज गर्न पाइन्छ भने त्यस्तोलाई खर्च भन्न पाइन्न, त्यस्तोलाई एसेट्स भन्छ। ल मसिन भनेको फ्युचरमा युज गर्न मिल्ने हो, त्यही भएर एसेट्स। र यहाँ डेबिट छ, त्यहाँ यहाँ पनि डेबिटमा। अर्को क्यास, यदि संस्थासँग अहिले पैसा छ अथवा संस्थाले ब्याङ्कमा राखिरहेको छ भने त्यही पैसाले भोलिको दिनमा गएर र मेटेरियल किन्न मिल्छ, भोलिको दिनमा गएर भाडा तिर्न मिल्यो, स्टाफलाई तलब दिनु पर्यो होइन, साहुको पैसा तिर्नु पर्यो, इन्सुरेन्स टेलिफोनको सबै पैसा भोलि गएर त्यही पैसाले तिर्न मिल्छ, फ्युचरमा युज गर्न मिल्छ भने एसेट्स। यहाँ डेबिट छ, त्यही भएर यो डेबिट एसेट्स यो साइडमा डेबिटमा हुन्छ, मैले एसेट्सै लेख्दैछु कन्फ्युजन नहोस् भनेर। वेजेस भन्यो, लेबरले 15,000को काम गर्यो भने हो, यो वर्षमा हाम्रो लेबरले 15,000को हाम्रो काम गर्यो, हामीले सर्भिस लियो, हामीले लेबर युज गर्यो भने that is expenses. ल यसमा दुई पटक राख्नुपर्छ। ल एक पटक त भयो। मैले अघि के भने एउटा इन्कम स्टेटमेन्ट गयो भने अर्को ब्यालेन्स सिट, यहाँ पनि वेजेस छ, यो वेजेस चाहिँ यहाँ लगेर राख्न पाइन्न, इन्कम स्टेटमेन्ट राख्न पाइन्न। अब यसलाई लगेर कहाँ राख्ने भन्दा ब्यालेन्स सिट। हेर्नु त अहिले यहाँ क्रेडिटमा छ है, यदि क्रेडिटमा छ भने ब्यालेन्स सिटमा नि कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। ल दुई पटक भयो, सँगै राख्न पाइन्न। ए एउटा इन्कम स्टेटमेन्टमा गयो, अर्को कहाँ गयो? ब्यालेन्स सिटमा गयो। अर्को छ डेप्टर्स भन्यो, यो अमाउन्ट नराख्ने, यो करेक्सन छैन, यो करेक्ट, यो हेरेर राख्ने। डेप्टर्स भनेको उधारो बेच्यो, उधारो बेच्यो भने पैसा त फ्युचरमा आउँछ, त्यही पैसालाई फ्युचरमा लिन मिल्छ। उधारो बेच्दा यो मान्छेले समयमा दिन्छ, अनि त्यो पैसाले घर भोलि गएर र मटेरियल किन्ने, त्यही पैसाले साहुको पैसा लगेर तिर्ने, त्यही पैसा लगेर घर बेडलाई तिर्ने, त्यही पैसाले तलब दिने, वेजेस दिने, टेलिफोनको पैसा तिर्ने, इन्सुरेन्सको पैसाहरू तिर्ने। त्यसो भए यदि उधारो बेचेको छ भने पैसा त फ्युचरमा आउँछ भनेको, फ्युचरमा आउँछ भने that is assets. 19,500 डेबिटमा भएको आइटम डेबिट। ल यसमा ब्याड डेट पनि छ, अब यो दुईटा सँगै राख्न पाइन्न, एउटा ब्यालेन्स सिट राख्यो भने अर्को इन्कम स्टेटमेन्ट राख्नुपर्छ। यो ब्याड डेट ल यहाँ डेबिट छ, त्यसो भए यहाँ पनि डेबिटमा यो टु टाइम्स भयो। ल टु टाइम्स भनेको योभन्दा यताकोलाई मात्र, एउटा ब्यालेन्स सिटमा गयो, एउटा इन्कम स्टेटमेन्टमा गयो। अर्को छ स्यालेरी भन्यो। ल स्यालेरी भनेर इम्प्लोइले 29,000कोमा हाम्रोमा काम गर्यो, इम्प्लोइले वर्षभरिमा हाम्रोमा काम गर्यो, यानि कि उसले हामीलाई सेवा दियो, यानि कि हामीले ऊबाट सेवा लियौँ, उसले हाम्रोमा होइन सर्भिस दियो, अथवा इम्प्लोइसँग भएको ट्यालेन्ट वर्षभरि प्रयोग गर्यौँ। यदि 29,000को सेवा दियो, इम्प्लोइले सेवा दियो नि हाम्रो त्यो खर्च भन्छौँ हामी, यसको एडिसनल पनि छ। अब यसको एडिसनल यहाँ राख्न पाइन्न, एउटा इन्कम स्टेटमेन्ट राख्यो भने अर्को चाहिँ ब्यालेन्स सिटमा हुन्छ। यहाँनिर स्यालेरी छ है, डेबिटमा छ अहिले, यी डेबिटमा छ भने ब्यालेन्स सिटमा लगेर कहाँ राख्ने? डेबिटमा राख्ने। टु टाइम्स भयो, एडिसनल दुई पटक हुन्छ। अब एस्ट्रिक लगाएको छैन भने चाहिँ सबै एक पटक। ल रेन्ट भन्यो, हामीले बिजनेस गर्दा प्राय बिजनेस गर्दाखेरि तपाईँले हेर्नु भने तपाईँको घर वरिपरि जति पनि बिजनेस छ प्राय अर्कैको घरमा प्रयोग गरिरहेको हुन्छ है, अर्कैको घर युज गरिरहेको हुन्छ, आफ्नै घरमा कमैले गर्छ। अब त्यो अर्काको घर वर्षभरि प्रयोग गरेपछि त सर्भिस पायो नि त, अर्काको घर युज गर्यो नि त। यदि त्यस्तो सर्भिस पायो भने त्यसलाई चाहिँ खर्च भन्छ, एसेट्स भन्दैन, एक्सपेन्सेस। र अर्को छ इन्सुरेन्स। ल वर्षभरि इन्सुरेन्स गर्यो, सर्भिस पायो, त्यो बिचमा केही भएको भए त क्लेम गर्न पाउँथ्यो नि, त्यसो खर्च। ओपनिङ स्टक भनेको प्रिभियस इयरको सामान, त्यो सामान पनि लगेर बेच्न पायो, युज गर्न पायो, सर्भिस पायो। मैले सामान किनेर लियो, त्यो सामान त लगेर मैले बेचिसकेको हुन्छु होइन। त्यसै ओपनिङ र पर्चेज जहिले पनि इन्कम स्टेटमेन्ट राख्ने। ओपनिङ भनेको प्रिभियस इयरको सामान त बेचेको हुन्छ र नयाँ सामान पनि बेचेको हुन्छ, जस्तो बेच्न पाउनु त सर्भिस पाउनु हो, सर्भिस पाउनु भने एक्सपेन्सेस। ल यो डेबिटको सकियो। अब सेयर क्यापिटल, सेयर क्यापिटल भनेको बिजनेस, जस्तो यो हामीले अहिले बिजनेस गर्दैछौँ अरे, यो बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नलाई पैसा चाहिन्छ। त्यो पैसा चाहिँ मार्केटमा पैसा हुने मान्छेलाई इन्भेस्टर भन्छ। ती इन्भेस्टरलाई अपिल गर्ने हो, डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई देऊ, मैले बिजनेस रन गर्छु, बिजनेसले नाफा कमाएपछि त्यो नाफा तिमीलाई दिन्छु भनेर अपिल गर्ने हो। त्यसो भए अरू व्यक्तिले लगेर संस्थामा लगानी गरिदिनु रहेछ। त्यसो भए संस्थामा जुन पैसा आएको त्यो त अर्काको पैसा हो। त्यसो भए त्यसका लगानी गर्ने मान्छेलाई फ्युचरमा गएर सेवा दिनुपर्छ, that is liabilities, यानि कि नाफा दिनुपर्छ भन्न खोजेको। ल अर्को लोन, लोन लियो भने त फ्युचरमा गएर तिर्नुपर्छ। यदि फ्युचरमा गएर सेवा दिनुपर्छ, फ्युचरमा गएर तिर्नुपर्छ भने that is liabilities. ल रिटेन अर्निङ भनेको छ, रिटेन अर्निङमा राख्ने गत सालको नाफा, रिटेन अर्निङलाई पिएल एकाउन्ट अथवा एप्रोप्रिएसन भन्न सक्छ। गत सालको नाफा छ भन्न खोजेको 50,000। अर्को यसरी डिस्काउन्ट दियो, क्रेडिटमा डिस्काउन्ट दियो भने इन्कम भएको है, हामीले डिस्काउन्ट पाएको, सामान किन्न जाँदा डिस्काउन्ट पायो, क्रेडिटको भेल्यु क्रेडिटमै हुन्छ भनेको छु। अब एउटा बाँकी छ सेल्स, वर्षभरिमा 8,75,000को सामान अरूलाई बेच्यौँ। अरूलाई बेच्नु भनेको मतलब अरूलाई सेवा दिनु हो। इन्कम भनेको अरूलाई सेवा दिइसकेपछि, काम गरेपछि मात्र त्यसलाई इन्कम भन्छ। क्रेडिटमा छ, त्यसो यहाँ क्रेडिटमा इन्कम ल 8,75,000। ल अब एउटा आइटम छ जुन पोस्टिङ भएकै छैन, त्यो हो प्रपोज डिभिडेन्ड। अब डिभिडेन्ड भनेको त नाफा आएपछि दिने हो। यो इन्कम स्टेटमेन्ट किन बनाउने भन्दा कम्पनीले कति प्रफिट गर्यो त बिजनेस गरिसकेपछि, या कम्पनी बिजनेस गरिसकेपछि कति घाटा गयो त्यो निकाल्ने काम इन्कम स्टेटमेन्टले हो। त्यसो भए यसले चाहिँ कम्पनीले यति नाफा कमाइरहेछ, वर्षभरि उसको इन्कम यति भएको छ, वर्षभरि उसको खर्च यति भएको छ। खर्च कम भयो भने there is profit, खर्च होइन इन्कम कम भयो भने there is loss. त्यसो भए यसको काम नाफा निकाल्ने हो भने रिटेन अर्निङको काम कति ट्याक्स तिर्यो होइन, नाफा आएपछि राज्यलाई कति ट्याक्स तिर्यो, ओनरलाई कति डिभिडेन्ड बाँड्यो, कति सेभिङ गर्यो, त्यो काम चाहिँ एप्रोप्रिएसन हो। नाफा आएपछि ट्याक्स तिर्छ, नाफा आएपछि ओनरलाई बाँड्छ, नाफा आएपछि सेभिङ गर्छ। डिभिडेन्ड भनेको चाहिँ कम्पनीले भेरियस इन्भेस्टरबाट पैसा लिएको छ, त्यो लगानी गर्ने मान्छेलाई कम्पनीले नाफा कमाएर ओनरलाई नाफा दिन्छु भनेर डिक्लेयर गरेको। त्यसो त कम्पनीले आफूले कमाएको नाफा त इन्भेस्टरलाई दिनु पर्यो, कम्पनीको पैसा त जाने भयो, कम्पनीको त खर्च भयो, त्यो भएर रिटेन अर्निङको डेबिट हो त नाफा आएपछि बाँड्ने हो, त्यो भएर एउटा रिटेन अर्निङको डेबिट एडिसनल हो, दुई पटक हुन्छ। प्रपोज भनेको दिनलाई डिक्लेयर गरेको छ, दिएको छैन भनेको मतलब कम्पनीले आफ्नो इन्भेस्टरलाई नाफा दिन बाँकी छ, दिन बाँकी भनेको लाइबिलिटिज 2 टाइम्स भयो। ल अब हामी यहाँनिर प्रफिट भयो कि लस भयो निकाल्छौँ। अब यहाँनिर यही आइटमलाई यता लिएको, यहाँ 1 2 3 4 5, 1 2 3 4 5, यो जस्ताको तस्तै छ है, यति हेर्नु भने जस्ता तस्तै, यति जोड्दा 12,95,000 भएको छ, यहाँ उल्टो 30,000 थपेको छ त्यही भेल्युमा। त्यसो भए यही भेल्युमा यही 30,000 जोडे पुग्छ भनेको मतलब 13,25,000। ल यता पनि लेख्ने 13,25,000। हाम्रो डेबिट क्रेडिट अलवेज इक्वल हुन्छ। अब यो इन्कम र एक्सपेन्सेस बराबर गर्नु त भएन, इन्कम धेरै भए फाइदा हुन्छ। यहाँ टोटल इन्कम यहाँ म देखाउँछु, टोटल इन्कम छ अहिले, टोटल इन्कम 8,95,000 वर्षभरिको इन्कम छ। त्यो वर्षमा कति खर्च गर्यो त? खर्च कम गर्यो भने there is profit, खर्च धेरै भने घाटा। 15,000 लेबरलाई तिरेको छ, वर्षभरिको लेबरले 15,000 गर्यो, प्लस 29,000 इम्प्लोइले काम गरेको तलबको पैसा, 25,000 घरको भाडा, इन्सुरेन्स गरेको 10,000, प्रिभियस इयरको किनेको सामानको कस्ट 1 लाख, नयाँ किनेको सामानको कस्ट 5,50,000 गर्दाखेरि यसको टोटल खर्च 7,29,000 भएको छ। ल 7,29,000 हेर्नु त, इन्कम बढी छ, जुन अमाउन्ट धेरै छ बोथ साइड त्यही लेख्ने, यता पनि लेख्ने 8,95,000 र यता पनि लेख्ने 8,95,000। हेर्नु त खर्च कम भइरहेछ, किनभने इन्कम 8,95,000 छ, खर्च 7,29,000 छ, यो दुईटाको डिफ्रेन्सेसलाई प्रफिट भन्छ है। खर्च कम भइरहेछ नि त, खर्च कम भयो भने there is profit 8,95,000 गर्दाखेरि ल यसको 1,66,000 खर्च कम हुनु भनेको there is profit 1,66,000 नाफा। यहाँ जहाँ लेखेको छ त्यही लाइनमा यहाँ लेख्ने नेट प्रफिट, खर्च कम भइरहेछ, there is net profit. ल यसरी डेबिटमा ब्यालेन्स आइरहेछ भने अर्कोमा ट्रान्सफर गर्दा जसले नि क्रेडिटमा हुन्छ, डेबिटको ट्रान्सफर क्रेडिटमा गर्ने हो, डेबिटमै गर्न पर्ने। ल 1,66,000 अहिले नाफा कमायो, प्रिभियस इयरको 50,000 छ, 1,66,000 अहिले कमायो, प्रिभियस इयरको नाफा चाहिँ 50,000 छ भने चाहिँ टोटल 2,16,000 भयो। ल 2,16,000मा कम्पनीले 25,000 त्यसको ओनरलाई दिन्छु भनेको छ। ल 2,16,000 छ क्रेडिटमा, डेबिटमा 25, क्रेडिटको बढी छ भने बोथ साइड नै क्रेडिट लेख्ने 2,16,000, जुन अमाउन्ट धेरै छ त्यही लेख्ने हो। ल 2,16,000मा त्यहाँबाट माइनस 25,000 ओनरलाई बाँड्ने हो भने अझै 1,91,000 पैसा नाफा बच्यो, नाफा बच्यो, नाफा आएर ओनरलाई दिएपछि, नाफा आएर ट्याक्स तिरेपछि अझै पनि पैसा बच्यो भने त्यसलाई सरप्लस रिटेन अर्निङ भन्छ है। ल 1,91,000 डेबिटमा आयो, मैले अघि नै भने डेबिटमा आएको भेल्युलाई फेरि लगेर डेबिटमा राख्न पाइन्न, डेबिटमा आएको ब्यालेन्सलाई ट्रान्सफर गर्दा क्रेडिटमा गर्नुपर्छ र यति गरेपछि यो बोथ साइड के हुनुपर्छ, इक्वल हुनुपर्छ। यो टोटल यसरी अमाउन्टलाई चाहिँ डबल लाइनले क्लोज गरेको हुनुपर्छ है। यो चाहिँ अकाउन्टिङ रुल्स हो, किन भन्ने क्वेसनै भएन, यत्रो मेहनत गरेर मास काट्ने हो भने सक्यो। ल अब चाहिँ इक्जाममा चाहिँ के गर्ने, जुन साइडमा कमी छ त्यही जोड्ने, राख्ने, बराबर गर्ने। ल त्यो 4,50,000 प्लस 1 लाख के 19,500 प्लस 1,000 गर्दा यसको टोटल आयो 4,70,500। ल 4 लाख यो 500 जस्तो लाग्यो, यो वेजेसको 5,000, ब्याड डेट 500, ल 19,500, यहाँनिर 500 कहीँ कतै छुटे जस्तो छ। ल यहाँनिर एकपटक क्यालकुलेट राम्रोसँग गरौँ। 15,000 प्लस 29,000 प्लस 25,000 प्लस 10,000 प्लस यो दुईवटा जोड्दाखेरि 6,50,000। ल एउटा छुट्याएर रहेछ 500 छुट्याएर रहेछ, प्लस 500 गर्दाखेरि ल 29,500 रहेछ है।
ल 29,500 माइनस 8,95,000 गर्दा दुईटाको डिफ्रेन्स रहेछ 1,65,000, 65,500। प्रोसेस गलत हुनु भएन, क्यालकुलेसन मिस्टेक हुनसक्छ कहिलेकाहीँ। ल 1,65,500 प्लस 50,000 गर्दा टोटल छ 1,65,500 प्लस 50,000 गर्दा यसको टोटल आयो 2,15,500 रहेछ है। 2,15,500 रहेछ टोटल, 2,15,500 रहेछ। जुन धेरै छ त्यही लेख्ने हो। ल 2,15,500बाट माइनस 25,000 यदि ओनरलाई बाँड्ने हो भने पैसा बच्यो 1,90,500, 90,500, 1,90,500। ल यो दुईटा जोड्दाखेरि भयो 3,50,000 plus 5,000 plus 25,000। Liabilities भनेको फ्युचरमा गएर तिर्नुपर्ने, फ्युचरमा गएर सर्भिस दिनुपर्ने छ भने त्यस्तोलाई चाहिँ हाम्रो के भन्छ, लाइबिलिटिज भन्छ। ल 5,70,500 आएको छ। यो हाम्रो 3,50,000, ल 3,50,000 plus 5,000 plus 25,000 plus 1,90,500 गर्दाखेरि ल 5,70,500। यता पनि त्यही लेख्ने, अर्को नजोड्ने त्यही लेख्ने, किनभने प्रोसेस मिस्टेक गर्नु भएन, मेन लक्ष्य चाहिँ त्यो हुनुपर्छ है। ल समयको लागि धन्यवाद, लाइक सब्सक्राइब पनि गरिदिनु होला है। नमस्कार, अब इक्जाम आउँदैछ, एकदम नजिक आइसक्यो, धेरै दिन पनि बाँकी छैन। इक्जामलाई कसरी तयारी गरिदिनु छ, अब तयारी सजिलो होस् भनेर हामीले केही हिसानको प्री बोर्डको क्वेसन लिएर आइसकेका छौँ। यहाँनिर हामीले पार्ट सेकेन्डको लागि गर्दैछौँ। यहाँनिर 17 को बीमा हामीलाई इन्भेन्ट्री उसबाट चाहिँ हामीले अकाउन्टिङ फर मटेरियलबाट यहाँनिर हामीलाई एउटा पिरियोडिक, अब इक्जामको कन्टेन्टमा हेऱ्यो भने बढी चाहिँ पिरियोडिकबाट सोधेको छ र यहाँनिर चाहिँ हामीलाई हिसानलाई M1मा चाहिँ पर्पेचुअल मेथडबाट आएको छ, त्यो पर्पेचुअलबाट गर्छौँ हामी 17 को बी। ल 17 को बी चाहिँ हामीलाई स्टोर लेजर बनाउनु रहेछ। स्टोर लेजर भनेको पर्पेचुअलबाट गर भनेको। ल स्टोर लेजर, त्यसमा नि अन्डर फिफो मेथड भनेर, फिफो मेथडले चाहिँ जुन पहिला स्टोरमा आएको त्यो सामान पहिला बेच्नुपर्छ, फर्स्ट इन फर्स्ट आउट भन्छ। जुन स्टोरमा फर्स्टमा स्टक लिएको त्यो स्टक पहिला बेच्नुपर्छ है भन्छ है। ल कुन डेटकोबाट र पर्टिकुलर ट्रान्जेक्सन है यो भनेको। ल हामी यहाँ एउटा बनाउँछौँ रिसिभ, कति सामान आएको छ, कति सामान हामीले बेच्न पठायौँ र अब स्टोरमा कति बाँकी छ। रिसिभ भनेको कति स्टक हामीलाई आएको छ। अब स्टक आउने भनेको कि किनेर आउँछ कि कस्टमरले फिर्ता दिएर आउँछ, कति क्वान्टिटी हामीले रिसिभ गर्यो, त्यसको रेट कति त, अनि त्यसको टोटल अमाउन्ट। ल इस्यु भनेको बेच्न पठाएको अथवा किनेर लिएको, ड्यामेज भएर चाहिँ नि रिटर्न दिएर घटेको। ल कति क्वान्टिटी हामीले बेच्न पठायौँ, त्यसको रेट कति अनि त्यसको टोटल अमाउन्ट। सपोज रिसिभ भनेर सपोज है 200 किनेर लियो, 200मा 120 बेच्यो भने 200 लिएको स्टक मध्ये 120वटा स्टक बेच्यो भने कतिवटा बाँकी, अब 80वटा बाँकी हो। यो ब्यालेन्सले चाहिँ अब स्टोरमा कति स्टक बाँकी छ त्यो बाँकी रहेको स्टकको इन्फर्मेसन दिन्छ है। ब्यालेन्स भनेको अब स्टोरमा कति स्टक छ त त्यो स्टक देखाउने काम चाहिँ ब्यालेन्सले गर्छ। र यहाँनिर हामीलाई पहिलो डेट दिएको छ पौष 1 भनेर। पौष 1मा बिगिनिङ भनेको छ अथवा ओपनिङ भन्न सक्छ। बिगिनिङ भनेको प्रिभियस टाइमको स्टक भनेको, ल बिगिनिङ स्टक भनेको प्रिभियस टाइमको स्टक छ अरे र प्रिभियस इयरको स्टक छ यो 200 पिस, अहिले किनेको होइन अनि रिसिभमा देखाउन पाएन, अहिले बेचेको नै होइन भनेपछि प्रिभियस मन्थको प्रिभियस टाइमको स्टक कहाँ हुन्छ भन्दा त्यो अलरेडी स्टकमा के अरे स्टोरमा हुन्छ। कति पिस अभाइलेबल छ भन्दा 200 पिस अभाइलेबल छ। एउटालाई कति परिरहेछ भन्दा 500। ल 1 लाखको स्टक रहेछ पुरानो स्टक, यसलाई यसरी क्लोज गरिदिने। ल 200 एउटा क्वान्टिटी छ, एउटा क्वान्टिटीको रेट चाहिँ कति छ 500 छ। फेरि पौषको 7 गते किनेर लियो, यो पौषको 1 थियो।
ल पौष 7 मा पर्चेज भनेको किन्यो, ल किन्यो भने सामान रिसिभ हुन्छ, आउँछ, आयो भने यहाँ देखाउने है त। कति पिस आयो भन्दा 500 क्वान्टिटी आयो र एउटाको पिसको प्राइस कति छ भन्दा 550 छ। ल 500 वटा क्वान्टिटी किनेर लिएको छ, एउटालाई 550 परिरहेछ भनेपछि यसको कस्ट पर्यो 2,75,000। अहिले बेचेको होइन भने चाहिँ यहाँ राख्न पाएन। अब फिफो भए पनि लिफो भए पनि है, जुन मेथड भए पनि पर्पेचुअल सोधिरहेछ भने अब यहाँनिर पहिला पुरानो छ, फेरि नयाँ किन्नुहोस्। अब स्टक दुईटा भयो, यहाँ एक लाइन चाहिँ स्पेस दिनुहोस्। अब तपाईँले जुन मेथड गरे पनि अब पहिलाको 200 पिस छ, फेरि किन्नु भने स्टक त बढ्यो। ल त्यसो भए 200 पिस पहिलाकै छ, पुरानो पिस जसको रेट चाहिँ 500 छ, 1 लाखको छ। अर्को 500 पिस किन्यो, एउटालाई कतिमा किन्यो भन्दा 550मा किन्यो, त्यसको अमाउन्ट छ टोटल 2,75,000। यसरी गर्ने। किन दुईटा स्टक भयो त भन्दा पहिला 200 थियो, फेरि नयाँ किन्यो, नयाँ किन्यो भने बढ्छ। जुन मेथड भयो नि नयाँलाई चाहिँ तल राख्ने। लिफो भनेको नयाँबाट बेच्ने हो भने यहाँबाट बेच्ने, फिफो भन्दा पुरानो बेच्न भन्छ। फर्स्ट इन फर्स्ट आउट, जुन सामान फर्स्टमा आएको त्यो सामान फर्स्टमा बेच भन्छ। अनि यहाँनिर पौष 15मा आएर बेच्ने भनेको छ। इस्यु भनेको बेच्ने। अब हाम्रो पोलिसी कुन हो भन्दा इस्यु भनेपछि यहाँ देखाउनु पर्यो कति पिस बेच्दैछ त भन्दाखेरि यो उसबाट स्टोरबाट 600 पिस बेच्नु छ। अब यसको पोलिसी के हो, पुरानो बेचेर नसकिएसम्म नयाँबाट दिन नपाइने। अब यो बेचेर सक्ने हो, यहाँबाट पुगेन भने मात्र नयाँ दिन पाइन्छ। त्यसो भए कस्टमरले 600 मागेको छ, पुरानोबाट जम्मा हामीले 200 मात्र दिन सक्छौँ। त्यहाँबाट 200 एउटालाई कति परेको छ भन्दा 500, 1 लाख। यो सामान पुरा बिक्री भयो, कस्टमरले टोटल 600 मागेको छ, 600 मध्ये पुरानोबाट 200 मात्र पुग्यो भने चाहिँ अझै 400, अब यसबाट दिने 400, ल 400 बल्ल 600 पुग्यो। किन? कस्टमर 600 किन्न आएको छ। हाम्रो पोलिसी के हो, सबैभन्दा पहिला पुरानोबाट बेच्ने, पुगेन भने बल्ल नयाँबाट दिने। टोटल कस्टमरले 600 मागिरहेछ, 600मा पुरानोबाट जम्मा 200 पुग्छ, बाँकी रहेको नयाँबाट दिने। जुन बेचेको त्यसको रेट राख्ने 550 रुपियाँ। ल 400 नयाँबाट दियो, किन नयाँबाट दियो भन्दा पुरानोबाट पुगेन, 2,20,000। ल अब यता स्टोरमा भएको सामान देखाउने, यहाँ स्पेस दिने भनेको छु। 200 पुरा बिक्री भयो, स्टोरमा छैन, 500 पनि 400 बिक्री भएर अब कति बाँकी छ भन्दा 100वटा पिस, एउटालाई कति छ भन्दा 550, 55,000। ल स्टोरमा एउटा सामान छ। अनि यहाँनिर पोस्ट 25मा यो महिनाको लगभग अन्तिम अन्तिम समयमा आइपुग्दा सर्टेज फाउन्ड भनेर देखेको छ। सर्टेज भनेको घट्नु। अब के के कारणले घट्छ भन्दा कुहिन सक्छ हैन, गाई बस्तुले खाइदिन सक्छ, चराचुरुङ्गीले खाइदिन सक्छ, एक्सपायर हुन सक्छ, जसले गर्दा स्टक घट्न सक्छ हो। अब यहाँनिर 10वटा युनिट घट्यो, ल बेचे पनि घट्छ, बिग्रे पनि घट्छ। स्टोरमा भएको सामान 100वटा पिस थियो, 100वटा पिस मध्ये 10वटा पिस चाहिँ बिग्रेको अथवा घटेको देखियो, एउटाको रेट कति 550, ल 5500को वेस्टेज भयो। भनेको 100वटा पिस मध्ये यहाँ स्पेस छोड्ने, 100वटा पिस मध्ये यसले के गर्यो 10वटा पिस वेस्टेज भयो भने अब कति बाँकी स्टोरमा भन्दा हाम्रो 90, एउटालाई कति पर्छ भन्दा 550, ल 90 इन्टु 550 गर्दाखेरि यहाँ आयो 49,500। यो स्टोर लेजर सोधेको छ। अब अरू पनि सोधेको हुनसक्छ, राम्रोसँग हेर्नुपर्छ। ल यहाँबाट सोधेको रहेछ कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेर रहेछ, बाँकी रहेको स्टक देखाऊ भनेको छ। बाँकी भनेको बिक्री नभएको त यो एउटा यो सोधिरहेको रहेछ। ल मैले यस्तो आई भनेर दिएँ। ल कस्ट ल इन्डिङ इन्भेन्ट्री भनेर, ल इन्डिङ इन्भेन्ट्री भनेको बिक्री नभएर बाँकी भएको, इन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक एउटै हो। ल इन्डिङ इन्भेन्ट्री छ 90वटा क्वान्टिटी छ, 90वटा पिस छ, एउटा पिसको कस्ट परेको छ 550 इक्वल्स टु रुपिज 49,500 छ। अर्को सोधेको छ कस्ट अफ गुड्स सोल्ड भनेको बिक्री भएको सामानको कस्ट देखाउ। ल यो बिक्री भएन, यो त वेस्टेज भयो, बिक्री एकपटक मात्र भएको छ, 600 पिस मात्र बेचेको, यसलाई देखाउने। बिक्री भएकोमा एउटा, ल यहाँनिर एकैचोटि देखाउने हुन्छ त 200 पिस 200 युनिट एउटालाई लगेर बेचेको, यो चाहिँ क्लोजिङ एन्सर है। एउटालाई लगेर बेचेको 500मा 1 लाख र अर्को बेचेको हो 400 पिस अथवा 400 युनिट केजी लिटर ल 550 equals to rupees 2,20,000। ल 2,20,000 गर्दा ओभरअलमा बेचेको कति हो सिओजिएस भन्दा रुपिस 3,20,000। यो बिक्री भएको, यो चाहिँ स्टोरमा बाँकी भएको। यति सोधेको थियो हामीलाई 17 को बीमा। अब 18 मा सोधेको छ अकाउन्टिङ फर लेबर। यदि म्यानुफ्याक्चर कम्पनी हो भने लेबरलाई पेमेन्ट गर्दा कि आउटपुटको बेसमा कति पिस बनायो पिसको पैसा दिनुपर्छ, कि त आवरको बेसमा कति आवर काम गर्यो अथवा कति आवर चाहिँ टाइम स्पेन्ड गरेको छ त्यसको बेसमा दिनुपर्छ। त्यही भएर लेबरले भन्छ यो बेसमा पेमेन्ट गर कि पिसको बेसमा पेमेन्ट गर कि आवरको बेसमा पेमेन्ट गर भनेर त्यही अनुसारको हाम्रो फर्मुलाको स्ट्रक्चर चाहिँ त्यसरी डिराइभ हुन्छ है त। अब हामीले लेबरलाई दिनु भनेको यहाँनिर हामीले हिसान बोर्ड 2082 को सोल्युसन गर्दैछौँ। ल अब हामीलाई 18A मा, ल 18A मा दिएको इन्फर्मेसन छ wages rate rupees 400 per unit, एउटा पिस बनाएको 400 दिने भनेर रहेछ। ल गिभनमा वेजेस रेट पर युनिट, युनिटको फर्ममा पैसा दिने कुरा भएर रहेछ, इक्वल्स टु रुपिज 400। ल यसलाई अलिकति सर्कल गर्ने नजान्दाखेरि, ल यही अनुसारको फर्मुला डिराइभ हुन्छ। र time required per unit 120 minutes भनेको छ। यसले 120 मिनटमा, 120 मिनट भनेको 2 घन्टा हो नि त, 60 मिनटको 1 घन्टा हुन्छ भने 120 मिनटको 2 घन्टा हुन्छ। 2 घन्टामा एउटा बनाउँछ भनिरहेको छ, त्यो 2 घन्टा होइन, त्यसलाई 1 आवरमा कन्भर्ट गर्ने। 2 घन्टामा एउटा बनाउँछ भने आउटपुट पर आवर 1 घन्टामा त आधी बनाउँछ, इक्वल्स टु 0.5 युनिट्स, आधा बनाउँछ भनेको। र अर्को दिएको छ आउटपुट अफ राम 20 युनिट्स। ल टोटल प्रडक्सन भनेर दिएको छ, रामले कति प्रडक्सन बनायो, total production unit by Ram. ल total production unit equals to 20 units. ल अब हामीले टोटल वेजेस निकाल्दाखेरि हामीले के गर्ने भन्दा यहाँनिर लेबरलाई टोटल युनिटको बेसमा युनिट एउटा पिस बनायो भने 400 दिन्छु भनेर एग्रिमेन्ट गर्यो। यदि युनिटको फर्ममा दिन्छु भन्यो भने कति युनिट बनाएको छ त्यसको पैसा तिर्ने होला। टोटल प्रडक्सन युनिट्स युनिटमा दिन्छु भनेको हो भने कति युनिट बनायो टोटल युनिट्स, अनि एउटा युनिट बनाएको कति दिन्छु भनेको छ त वेजेस रेट ल पर युनिट, एउटा युनिट बनाएको 400 दिने। र यहीँ दिएको छ टोटल प्रडक्सन कति बनायो भनेर 20, यसले 20वटा पिस बनायो, एउटा पिस बराबर 400 दिन्छ भने रुपिस 8000 चाहिँ लेबरको कस्ट रहेछ। यो थियो हाम्रो 18 को एमा। अब हामी गर्छौँ 18 को बी। ल अब 18 को बीमा हामीलाई रिकन्सिलिएसन सोधेको छ। ल रिकन्सिलिएसन स्टेटमेन्ट। अब यहाँनिर हामीलाई फाइनेन्सियल र कस्ट अकाउन्ट हुन्छ, एउटाको प्रफिट चाहिँ दिन्छ, अर्को प्रफिट चाहिँ हामीले निकाल्नुपर्छ। ल पर्टिकुलर्स, डिटेल्स, टोटल। ल एउटा प्रफिट चाहिँ दिन्छ हामीलाई, कि कस्ट अकाउन्टको प्रफिट दिन्छ कि फाइनेन्सियलको दिन्छ, एउटा दिन्छ, एउटा चाहिँ हामी निकाल्ने हो। यहाँ माथि टपमा भनेर रहेछ the net profit shown by financial account is rupees 1,50,000 भन्यो, 1,50,000 चाहिँ नेट प्रफिट दिएको छ, जुन प्रफिट फाइनेन्सियलको दियो, एउटा दियो, अर्को हामी निकाल्ने हो। ल net profit is per financial account. ल फाइनेन्सियलको प्रफिट दिएको छ हामीलाई, कति दिएको छ भन्दाखेरि 1,50,000। ल अरूलाई चाहिँ हामी वर्किङ नोटमा राख्छौँ। ल कस्ट अकाउन्ट, कस्ट अकाउन्ट भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स बनाउँदाखेरि कोही बेला आउँछ differences between cost and financial account भनेर। कस्ट अकाउन्टको काम भनेको चाहिँ के हो भन्दाखेरि एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स कतिमा प्रडक्ट गरिरहेछ, आफूले बनाइरहेको गुड्सको कस्ट थाहा पाउनको लागि गुड्स पर युनिट है अथवा कस्ट पर युनिट, एउटा पिस उसले कतिमा प्रडक्ट गरिरहेछ त्यसको लागि कस्ट अकाउन्टको रेकर्ड गर्ने र त्यहाँ के के खर्च भइरहेछ त्यो खर्च थाहा पाउनको लागि र उसले प्रडक्ट गरिरहेको सामानको अब मार्केटको रेट कति राख्ने त्यसको लागि चाहिँ के गर्छ, कस्ट अकाउन्टको रेकर्ड गर्छ भने फाइनेन्सियल भनेको चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ हैन, भनेको संस्थाको एसेट्सहरू हुन्छ नि, संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन पैसाको जरुरत पर्छ त्यो पैसा प्राप्त छ कि छैन, संस्थालाई चाहिने एसेट्सहरू मसिन बिल्डिङ इक्विपमेन्ट सही युटिलाइज भएको छ कि छैन, संस्थाले लिएको लोन समयमा तिर्न सक्छ कि सक्दैन, विदिन 1 इयरमा तिर्नुपर्ने करेन्ट लाइबिलिटी टाइममा तिर्न सक्छ कि सक्दैन र फाइनेन्सियल पोजिसन कस्तो छ, कम्पनीले के कति प्रफिट अर्न गर्यो हैन, प्रोग्रेस के कति भइरहेछ, कम्पनी फर्दर प्लानिङहरू के के छ, त्यो चाहिँ फाइनेन्सियल अकाउन्टले हेर्छ। यहाँनिर हामीलाई एडिसनलमा तिनवटा दिएको छ, तिनवटाको बारेमा रेकर्ड गर्नु छ। अब यहाँनिर खर्च धेरै भयो भने घाटा हुन्छ, खर्च कम भयो भने फाइदा हुन्छ है। यहाँनिर के भनेको छ भने फर्स्टमा फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीको खर्च रुपिस 10,000 not recorded in financial account. फ्याक्ट्रीको खर्च फाइनेन्सियलको होइन, फाइनेन्सियलमा रेकर्ड छैन, यसको खर्च छैन भनेपछि यसलाई फाइदा हुन्छ। यसको खर्च होइन भने त्यो खर्च कसको, जसले खर्च गर्छ त्यसलाई घाटा हुन्छ, घाटा भए माइनस, फाइदा भए प्लस गर्ने। यसको खर्च होइन भनेपछि यसलाई फाइदा भयो। Insurance paid rupees 5,000 was recorded in financial account. Insurance गरेको पैसा तिर्यो, त्यो इन्सुरेन्स गरेको पैसा कसले तिर्यो भन्दा फाइनेन्सियल। यसले खर्च गर्यो, खर्च गरेपछि यसलाई घाटा भयो, यसको खर्च होइन, एउटा प्लस भएपछि अर्को आफै के हुन्छ, माइनस हुन्छ। र यसको अमाउन्ट छ 10,000 र यसको अमाउन्ट छ 5,000। र लास्ट वान छ interest 2,000 was credited in financial account. Credited भनेको चाहिँ इन्कम, डेबिटेड भनेको एक्सपेन्सेस। ल इन्कम भयो, त्यो इन्कम कसलाई भयो, इन्कम भएपछि प्लस गर्ने, एक्सपेन्सेस भएपछि माइनस गर्ने, अमाउन्ट छ 2,000। माथि फाइनेन्सियलको प्रफिट दिइसक्यो, चाहिएन, कसको निकाल्ने, माइनस भएकोलाई माथि लगेर लेस गर्ने, प्लस भएकोलाई लगेर एड गर्ने। ल एउटा मात्र एड रहेछ, ल एड, त्यो एड कुन छ भन्दा सेकेन्डको, यहाँ सेकेन्ड चाहिँ लेखेको हुनुपर्छ है। ल insurance paid by financial account, financial अकाउन्टले insurance गरेको पैसा तिर्यो, एउटा मात्र छ, एउटा मात्र छ नि डाइरेक्ट राख्ने। अब लेस गरौँ, लेसमा कुन कुन लेस छ भने एउटा लेस फर्स्टमा छ, फर्स्टमा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको खर्च not recorded in financial account, financial अकाउन्टको खर्च होइन, फाइनेन्सियल अकाउन्टको खर्च होइन भने चाहिँ फाइनेन्सियल फाइदा भयो, त्यो कति भन्दा 10,000। किन यहाँ डिटेलमा राख्यो भन्दा दुईवटा छ होइन, धेरै आइटम छ भने डिटेलमा राख्ने। र अर्को हाम्रो लास्ट छ थर्डको interest credited in finance. Credited भनेको इन्कम भनेको है, क्रेडिट साइडमा हामीले जहिले पनि इन्कम राख्छौँ, डेबिटमा एक्सपेन्स राख्छौँ। इन्ट्रेस्ट क्रेडिटेड भनेको आफ्नो पैसा अरूलाई प्रयोग गर्न दियो, आफ्नो पैसा अरूलाई प्रयोग गर्न दिनु भनेको त्यहाँबाट ब्याज लिने हो होइन। ल interest credited in financial account, ल फाइनेन्सियल अकाउन्ट भनेर 2,000, ल यहाँनिर छ हाम्रो 12,000, त्यो 12,000 माथि लगेर जोड्ने भनेको, सरी घटाउने भनेको गर्दाखेरि 1,42,000 आयो। पचपन्नमा 12 घटाउँदाखेरि कति आयो, 7 घटाउँदा 43,000। ल क्वेसनले नेट प्रफिट चाहिँ फाइनेन्सियलको दियो, हामीले चाहिँ कस्टको निकाल्यो। ल net profit as per cost account. ल यसरी गर्यो र कम्प्लिट गर्यो भने फुल मार्क्स आउँछ, वर्किङ नोट्स गर्यो भने। ल सबैलाई धन्यवाद, लाइक सब्सक्राइब पनि गर्नु है त।